नमस्कार, म सत्यनारायण भुसाल, देवचुली उद्योग वाणिज्य सङ्घको अध्यक्ष। हामीले देवचुली उद्योग वाणिज्य सङ्घको आयोजनामा यही पुसको 25 गतेदेखि माघको 9 गतेसम्म छैठौं देवचुली महोत्सवको आयोजना गरेका छौँ। यति बेला आइपुग्दा यो महोत्सवको हामी प्रचार प्रसार, यसको चाहिँ तयारीलाई तीव्रता हामीले दिइरहेका छौँ। विगतका महोत्सवहरूभन्दा यसपटकको महोत्सव अलिक विशेष प्रकारको र खास प्रकारको हुने र यो वास्तवमै यो महोत्सवको परिणाममुखी बनाउने उद्देश्यका साथ हामी लागेका छौँ। कृषि, पर्यटन, उद्योग, व्यापार, व्यवसाय, यहाँको जातीय संस्कृति झल्काउने, त्यसलाई पहिचान गर्ने र त्यसको संरक्षण गर्ने उद्देश्यले, त्यसको प्रवर्धन गर्ने उद्देश्यले हामीले अहिले यो छैठौं देवचुली महोत्सवको आयोजना गरेका छौँ र यो निरन्तरतामा यो क्रमभङ्गता पनि हो भनेर हामीले भनेका छौँ। त्यसकारण हामीले यति बेला यो महोत्सवलाई कहीँ ठेक्का नदिएर हामी आफै आयोजक नै, हामी आफैले यसको महोत्सव सम्पूर्ण सबै कामको सम्पन्न गर्ने गरी हामी तयारी गरेका छौँ। यति बेलासम्म हामी आइपुग्दा हामीले बाल उद्यानको फिक्स गरिसकेका छौँ, स्टलहरूको अहिले बुकिङ सुरु भइरहेको छ। त्यस्तै गरी कलाकारहरूको पनि हामीले चाहिँ सेलेक्सन गर्ने, कलाकारहरूलाई फिक्स गर्ने, मिति तय गर्ने काम यति बेला हामी सुरु गरिरहेका छौँ। त्यसै गरी सेक्युरिटीको हामीले तयारी गरिसकेका छौँ, सिसी क्यामेरा, त्यसै गरी त्यहाँलाई सुरक्षाको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भनेर हामी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नगरपालिकासँगको समन्वयलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसैले गर्दा यो महोत्सव विशेष गरी पहाडी क्षेत्रमा रहेका हाम्रो नवलपुर क्षेत्रभित्रको यो देवचुली नगरपालिकाका पहाडी क्षेत्र, विशेष गरी किर्तिपुर, कुमसोत लगायतका, बन्दीपुर लगायतका ठाउँका त्यहाँका उत्पादनहरूलाई हामीले त्यहाँ स्टल ल्याएर कृषि स्टलको रूपमा प्रवर्धनात्मक ढङ्गले उनीहरूलाई प्रदर्शन गर्ने र उनीहरूको चाहिँ पहिचान गर्ने, त्यहाँ भएका जडीबुटीहरूको पनि पहिचान गर्नको लागि यो महोत्सवले एउटा ठुलो भूमिका खेल्नेछ भन्ने लाग्छ। त्यति मात्र नभएर जातीय संस्कृति झल्काउनको लागि यहाँका जातिहरू हामीले चाहिँ मगर विशेष दिन, थारू विशेष दिन, गुरुङ तामाङ दराई विशेष दिन, त्यसै गरी नेवार विशेष दिन गरेर विभिन्न जातिका एक एक दिन विशेष दिन बनाएर तिनका कलाकारहरू, तिनका चाहिँ पहिरनहरू, तिनका विशेष गरी संस्कृति झल्कने खालका गतिविधिहरू सञ्चालन गर्ने, तिनका परिकारहरू खुवाउने गरेर हामीले त्यो खालको कार्यक्रमलाई पनि हामीले जोडेका छौँ। र यति बेला यो महोत्सव हाम्रो छैठौं देवचुली महोत्सव देवचुली 15 क्याम्पस चोकमा रहेको देवचुली मल्टिप्लेक्सको प्राङ्गणसँगै जोडेर र त्यो भित्र र बाहिर दुवै ठाउँलाई जोडेर हामीले यो महोत्सव सञ्चालन गर्न गइरहेका छौँ। त्यसले गर्दा यो देवचुलीवासी, नवलपुरवासी सबै जनसमुदायहरू यो महोत्सव अवलोकन गर्नको लागि, यो विशेष प्रकारको महोत्सव अवलोकन गर्नको लागि सबै सबै महानुभावहरू यहाँ आउनुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। हामीले विद्यालयहरूलाई समेटेका छौँ। विद्यालय स्तरीय डान्स आइडलको कार्यक्रम पनि हामीले राखेका छौँ। उत्कृष्ट शोभायात्रामा आउने 10जना समूहहरूलाई, 10वटा समूहहरूलाई हामीले पुरस्कृत गर्ने हाम्रो चाहिँ जुन एउटा चाहिँ अभिप्राय त्यो राखेका छौँ। त्यसले गर्दा सबै क्षेत्र, जाति, त्यसै गरी सबै लिङ्ग लगायत सबै समुदायका मानिसहरूलाई समेटेर यो महोत्सवलाई आफ्नै महोत्सवको रूपमा देवचुलीका वासीको चाहिँ अपनत्व ग्रहण गर्ने गरी हामीले चाहिँ एउटा तयारीलाई अगाडि बढाइरहेका छौँ। त्यसैले सबैजना सहभागी भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
जस्तो पोहोर परारको देवचुली महोत्सव र यसपालिको देवचुली महोत्सवमा ठ्याक्कै फरक के छ? हामीले फरक पनि के महसुस गर्न सक्छौँ?
विगतका महोत्सवहरू हामीले आयोजना गऱ्यौँ, तर हामीले विभिन्न कारणवशबाट हामीले ठेक्का दिने प्रचलन थियो र ठेक्काबाट हामीले कार्यक्रम गरिरहेका थियौँ र यसपटक हामी आफैले गर्दैछौँ। हामीले महोत्सवलाई ठेक्का दिँदै छैनौँ, हामी आफैले गर्दैछौँ र स्थानीय व्यवसायीहरू त्यति बेला त्यति जोडिएको पाइएको थिएन र हामीले अहिले त्यहाँ व्यापारिक स्टलहरू राख्ने स्थानीय व्यापारीहरूलाई पनि हामीले जोड्दैछौँ। त्यस्तै गरी यहाँका कृषि उपजहरूलाई त्यहाँ हामीले ल्याउन सकेका थिएनौँ। यसपटक हामीले कृषि उपजहरूलाई पनि त्यही महोत्सवको माध्यमबाट प्रवर्धन गर्ने उद्देश्य राखेका छौँ। जातीय विशेष दिन बनाएका थिएनौँ हामीले, अहिले यसपटक जातीय विशेष दिन बनाएर हामीले ती जातिका चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले यो कार्यक्रम जोडेका छौँ। त्यसै गरी शिक्षाभित्रका कतिपय प्रदर्शनी, कतिपय उनीहरूका शिक्षाभित्रका विद्यार्थीहरूका सिकाइ छन्, त्यो सिकाइलाई पनि एउटा चाहिँ प्रदर्शनीमूलक ढङ्गबाट जोड्ने गरी हामी नगरपालिका शिक्षा शाखासँग समन्वय गरिसकेका छौँ। त्यस्तै गरी यहाँका चाहिँ जति पनि स्थानीय प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई पनि हामीले स्थान दिएर उनीहरूलाई आफ्ना प्रतिभाहरूलाई चाहिँ उनीहरूलाई अझै उजागर गर्नको लागि विद्यार्थीमा भएका चाहिँ जति पनि उनीहरूको सिप छ, उनीहरूको ज्ञान छ, त्यो ज्ञानलाई जोडेर चाहिँ हामीले उनीहरूको चाहिँ प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्य हामीले राखेका छौँ। त्यति मात्र होइन, यसपटकको महोत्सव हामीले आफ्नै भिडियो गीत चाहिँ हामीले चाहिँ सुटिङ गरेर त्यसको रिलिज पनि गरिसकेका छौँ। त्यसमा हाम्रो देवचुली नगरपालिकाभित्रका करिब 15-16वटा विद्यालयहरूका विद्यार्थीहरू नै त्यो भिडियो गीतमा सहभागी भएका छन्। त्यसले गर्दा यो महोत्सव के बालबालिका, के चाहिँ जेनजी युवाहरू, के चाहिँ वृद्धहरू, के चाहिँ अधवैँसे युवाहरू, सबैको लागि एउटा साझा महोत्सव र आफ्नो महोत्सव हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
जस्तो आसपास पनि महोत्सवहरू सञ्चालन भइरहेका छन् होइन, अब यो देवचुली महोत्सव सञ्चालन गरिरहँदाखेरि आसपास हुने महोत्सवमा पनि जाँदा र यहाँ आउँदा पनि लगभग उही कलाकारहरू रेगुलर देखिने अवस्था पनि छ। यसले गर्दा हामीले आयोजना गर्न लागेको महोत्सवलाई केही असर गर्छ जस्तो लाग्छ कि लाग्दैन, के छ?
अब निश्चित रूपमा हामीले विगतका महोत्सवहरूमा आएका कलाकारहरूलाई अलिक कम मात्रामा ल्याउने र नयाँ कलाकारहरू र जो बढी अहिले दर्शकहरूको जुन श्रोताहरूको चाहिँ जुन दिमागमा चाहिँ उनीहरू सेट भएका छन्, जो रोजाइमा परेका छन्, ती कलाकारहरूलाई बढी प्राथमिकता दिएर ल्याउने, राष्ट्रिय कलाकारको रूपमा त्यसरी ल्याउने र स्थानीय कलाकारहरूलाई त हामीले जोड्ने, उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने नै महोत्सवको उद्देश्य पनि हो। त्यो छ एउटा। त्यसले गर्दा हामीले अलिकति फरकपन दिने र एउटा चाहिँ मञ्चबाट चाहिँ दर्शकहरूको मन जित्नको लागि कलाकारहरूलाई फरक ढङ्गबाट चाहिँ उपस्थित गराउने एउटा पाटो छ भने अर्को पाटो हामीले प्रदर्शनीमूलक र प्रवर्धनमूलक विभिन्न चाहिँ कार्यहरू हामीले गर्ने भएको हुँदा खेलकुदका कार्यक्रमहरू पनि हामी सबै समुदायलाई खेलकुदका कार्यक्रम जोड्दैछौँ, महिलाहरूलाई रतौली प्रतियोगिता जोड्दैछौँ। माघ 1 गते जुन र विशेष चाडबाडको दिन हिन्दू धर्मावलम्बीहरूको लागि हामीले भजन प्रतियोगिता हामीले जोड्न गइरहेका छौँ। भजन प्रतियोगिताको दिन त्यो दिन हाम्रो भजन गायक सुरज भण्डारीलाई हामीले आमन्त्रण गरेका छौँ। त्यस्तै गरी युवाहरूलाई चाहिँ खेलकुद भलिबलको माध्यमबाट हामीले जोड्न खोजिरहेका छौँ। त्यस्तै गरी व्यावसायिक जुन वस्तुगत समितिहरू छन् उनीहरूको बिचमा रसी तान्ने प्रतियोगिता हामीले राखेका छौँ। महिलाहरूलाई रतौली प्रतियोगिता हामीले राखेका छौँ। त्यस्तै गरी आधारभूत विद्यालय स्तरीय विद्यार्थीहरूलाई चाहिँ हामीले हाजिरी जवाब प्रतियोगिता जोडेका छौँ भने मावि स्तरीय विद्यालयका विद्यार्थीहरूलाई फेरि हामीले वक्तृत्व कला प्रतियोगिता रोजेका छौँ र त्यसरी हामीले जोड्न खोजेका छौँ। र पत्रकारहरूलाई समेत हामीले पानी पिउने प्रतियोगितामा ल्याएर पत्रकारहरूलाई समेत हामीले जोड्न खोजेका छौँ। त्यति मात्र होइन, हामीले फेरि अर्को यो देवचुली नगरपालिकाभित्र रहेका सबै विद्यालयहरूबाट उत्कृष्ट नृत्य प्रस्तुत गर्न सक्ने विद्यार्थीहरूबाट छानेर देवचुली डान्स आइडल को कार्यक्रमलाई पनि हामीले जोड्न खोजेका छौँ। र यो सबै चिजले गर्दाखेरि दर्शकहरू अन्य महोत्सवहरूमा भन्दा, अन्य ठाउँमा भएका महोत्सवहरूभन्दा यो महोत्सव अलिक विशेष खालको छ भन्ने हिसाबले यहाँ दर्शकहरू आउनुहुन्छ। र हाम्रो देवचुली नगरपालिकाभित्र पनि करिब 50,000 भन्दा बढीको सङ्ख्यामा यहाँको जनसङ्ख्या रहेको छ। छिमेकी कावासतीमा यति बेला महोत्सव हुँदै छैन, त्यहाँका दर्शकहरू पनि त्यहाँका जनसमुदायहरू पनि हामीसँग आउनुहुन्छ। गैँडाकोटका पनि हाम्रो यो जङ्गलदेखि वारीका धेरै महानुभावहरू यो महोत्सवमा विगतका दिनहरूमा पनि आउनुभएको थियो र उहाँहरू पनि आउनुहुन्छ। र हाम्रो पहाडी जिल्ला बुलिङटार बौद्धकालीका ठुलो सङ्ख्यामा त्यहाँका दर्शकहरू यहाँ आउन सक्नुहुन्छ। त्यसले गर्दा हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य चाहिँ पुरा हुन सक्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।